अहिलेको यो सरकार जुन छ नि, यो जेनजी आन्दोलनमा बनेको सरकार होइन, यो भ्रष्ट, यो आइएनजिओ एनजिओको उसमा बनेको सरकार हो। अनि भ्रष्टाचारीलाई समाउन छोडेर जेनजीलाई समाउँदै हिँडेका छन्। थाहा छ कि नै? त्यो भकभके, तपाईँले त्यो भकभकेको घरमा पैसा चलेको गोगल देख्नुभयो?
सुम्निमा पारुङ हाङ बनाउनको लागि 1 लाख रुपियाँ म दान गर्छु भनेको थिएँ। 2 वर्ष अगाडि बोलेको वचन आज त्यो पैसा चाहिँ म मेयर साहबकै हातमा दिन चाहन्छु। अरू हेरे हेरे नै भयो, हो यस्तै पार्ने हो। यो भिड सानो होइन, यो भिडले पक्कै केही कायापलट गर्नेछ। हामी त्यसकै प्रतीक्षामा छौँ।
यो पैसा मैले सुम्निमा पारुहाङ प्रतिमा बनाउनको लागि उहाँले 1 लाख दिनुभएकोमा धेरै धेरै धन्यवाद र सेवा भन्न चाहन्छु।
55 जना भन्दा बढी आज यस कार्यक्रममा भक्तपुर जिल्लाबाट जसपाबाट पार्टी प्रवेश गर्नुभएको छ। उहाँ।
नेपाली हो भोकै मर्ने दिन आइसक्यो। नेपाली हो शरम गर्ने दिन आइसक्यो। नेपाली हो भोकै मर्ने दिन आइसक्यो।
सबैको हात माथि, सबैको हात माथि। नलजाइकन नाच्नुहोला। देशले हामीलाई बोलाइरहेको बेलामा रमाएर नाच्नुपर्छ है।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जीउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जीउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। नेपाली हो शरम गर्ने दिन आइसक्यो। सबैले हात उठाइदिनु त एकचोटि। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो मिलेर बनाऊ।
हातमाथि, हातमाथि।
मिलेर बनाऊ। होस गर।
सबैजनालाई धन्यवाद छ। गीतले भन्दै थियो, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देशै गुम्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, देश हामी सबैको हो, मिलेर बनाउनु पर्छ, होस गर नेपाली हो देशै गुम्ने दिन आइसक्यो। हामी यो देशलाई गुम्न दिन्छौँ त? हो। त्यसो भएको कारणले अब हामी कर्मठ बनेर, इमान्दार बनेर, राष्ट्रभक्त देशभक्त बनेर सधैँभरि मिलेर यसरी नै नाचिरहौँ तपाईँहरूसँग, यसरी नै यो देशका लागि श्रमको महाअभियान लिएर सँगै काम गर्दै सँगसँगै बाँचिरहौँ, यही कामना गर्दै बिदा हुन्छु। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार छ। जय माटो, जय देश। धन्यवाद छ। र तपाईँहरू मसँग फोटो खिच्न चाहनुहुन्छ भने आफ्नो क्यामेरा रेडी बनाएर टाइमर हटाएर त्यहाँबाट आउनुहोला, म तपाईँहरूलाई टिका पनि लगाइदिन्छु। Each and every one of you, अलिअलि इङ्ग्लिस चाहिँ बोल्छु तर त्यतै पनि विदेशी चाहिँ होइन है, तर जेन्जीलाई इङ्ग्लिस मनपर्छ र क्या, जेन्जीलाई त इङ्ग्लिस अझै नेपाली बुझ्नु पनि बुझ्दैन पनि, सबै अब उसमा पढाएको छ होइन। सबैसँग म फोटो खिचेर मात्रै बिदा हुन्छु, हतार गर्नु पर्दैन ल, म अरू जस्तो मान्छे होइन है। त्यसो भएको कारणले म तपाईँहरू सबैसँग फोटो खिचेर मात्रै बिदा हुन्छु, सबैसँग है। त्यसले गर्दाखेरि तछाड मछाड गर्नु पर्दैन, म त्यहाँ आउँछु, यताबाट आउने यताबाट जाने ल। Okay, thank you.
हुनुहुन्छ देवी राई, उहाँले पनि हामीलाई 5000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीका साथ धन्यवाद व्यक्त गरौँ। दत्त कुमार। त्यसै गरी धरानबाट आउनुभएका सहयोगीदाता दत्त कुमार लिम्बूज्यूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। उहाँले पनि रकम रूप 5000 प्रदान गर्नुभएको छ। धन्यवाद।
धन्यवाद। नेपाल तान्त्रिक झाँक्री सङ्घबाट पनि म केही दिन अगाडिदेखिबाट यो कार्यक्रमलाई सचिवज्यूहरू गएर हामीलाई निमन्त्रणा गर्नुभएको थियो। आज आउन पाएँ, खुसी लाग्यो। यति जवाब बाबा, पक्कै नै परिवर्तन सम्भव छ, परिवर्तन सम्भव छ। र परिवर्तनको नाममा गाली गलौज चाहिँ कसैले कसैलाई नगरौँ है, म चाहिँ त्यही भन्छु। आज हर्क साम्पाङज्यूलाई माया गर्ने होइन क्या, उहाँको कामलाई माया गर्ने, उहाँले गरेको कामलाई माया गर्ने। उहाँ जस्तो व्यक्तित्व सायद यो देशको प्रमुख भएर हातमा रातो कलम चलाउने दिनमा देशले पक्कै मुहार फेर्छ होला। हामीले आस्था राखेका छौँ, उहाँको काम देखेका छौँ हामीले धेरै नै। र विगत लामो समयदेखिबाट म त कहिले पनि गाली गर्न जानिनँ है, राम्रो मान्छेलाई म गाली गर्दिनँ होइन। अब मलाई फेरि एउटा आरोप पनि आइरहेको छ, फेरि यो समाजमा राम्रो काम गर्छु गाली खाइरहेको छु म चाहिँ, फेरि अलि अभागी हुँ कि क्या हो जस्तो लाग्छ। यसलाई साथ दिँदा झोले भन्छन् भने मतलब छैन मलाई त फेरि। र म चाहिँ आज विशेष गरी यहाँ किन फेरि आएँ भन्दाखेरि 2 वर्ष अगाडि ती पत्रकारज्यू यहाँ छ कि छैनन् यहाँ थाहा छैन, अहिले भर्खरै यहाँ देखिरहेको थिएँ। सुङ्नीमा पारुङ हाङ बनाउनको लागि 1 लाख रुपियाँ म दान गर्छु भनेको थिएँ। 2 वर्ष अगाडि बोलेको वचन आज त्यो पैसा चाहिँ म मेयर साहबकै हातमा दिन चाहन्छु, 1 लाख रुपियाँ। नेपाल तान्त्रिक झाँक्री सङ्घले राम्रो कामलाई जहिले पनि सम्मान गर्छ। भत्काउने मान्छे धेरै आउँछन्, सिद्धाउने मान्छे धेरै आउँछन्, तर मलाई सिद्धाउन आउने मान्छे त्यो पनि एक दिन पक्कै सिद्धिन्छन् भन्ने त्यो मलाई थाहा छ। अस्ति भर्खर भत्क्यो आश्रम बनाइरहेको छु, सहयोग पनि गरिरहेको छु भनेर कहिले पनि मान्छे मर्दैन, तातो पानीले घर कहिले डर्दैन भन्ने भन्दै गर्छन्। आफ्नो कर्म र काम धर्म कहिले पनि छोड्नु हुँदैन जस्तो मलाई लाग्छ। अब यति भिडमा कतिले माया गर्ला, कतिले गाली गर्ला, त्यो आफ्नो होला होइन। समय परिस्थिति आएपछि माया गर्ने दिन पनि आउँछ। कहिले कठै बर भन्छन्, कहिले मर्दै होला भन्छन्। राम्रो भएको देख्न सक्दैनन् यहाँ फेरि। अलि चिटिचट्ट अलि खाएको लाएको वरिपरि मान्छे बोकेर हिँड्यो भने यसलाई सकाउनुपर्छ भनी लागिहाल्छन्। अलिकति भुइँमा बस्यो भने वास्तै गर्दैनन् कसैले। हर्क साम्पाङजीको कामलाई चाहिँ म सम्मान गर्छु र म आज यहाँबाट के पनि भन्न चाहन्छु भने सधैँभरि मबाट साथ छ। रातो टिको लाएर यहाँ प्रवेशै गर्नुपर्छ भन्ने छैन, यहाँ हुनुपर्छ मनमा। राम्रो मान्छेलाई देखाउटी कहिले गर्न हुँदैन। यो बिच उहाँले सोध्नु भएको थियो र धरानमा मेयर जित्छु भनेर उहाँ एक्लै सङ्घर्ष गरेर देखे होइन हामीले, झन्डा बोकेर हिँडिराख्नु भयो। अरूले भन्दा धेरै मतले नै जित्नुभयो, अरू हेरे हेरे नै भयो। हो यस्तै पार्ने हो। यो भिड सानो होइन, यो भिडले पक्कै केही कायापलट गर्नेछ। हामी त्यसकै प्रतीक्षामा छौँ। हामीबाट हुने साथ सपोर्ट सधैँभरि छ हामीसँगै। अब प्रकाश भुजेलसँग पनि धेरै युवा साथीहरू आउनु भएको छ, कोही एमाले, कोही माओवादी, कोही काङ्ग्रेस छ। हामी व्यक्ति मान्छे कामलाई हेर्ने हो होइन। यति भन्दै केही बढी बोले केही नराम्रो लाग्यो भने मलाई पनि माफ गरिदिनु होला। सरी समय र परिस्थिति आउँदाखेरि फेरि पनि यसरी बोलाउँला, हरेक कार्यक्रमहरूमा बोलाउनुहोस्। म जसले बोलाए पनि म स्वतन्त्र पाराले बाँच्न चाहन्छु क्या है। फोटो खिच्दैमा झोले चाहिँ होइन है फेरि कसैको। अहिलेसम्म कुनै पार्टीको 1 रुपियाँ नि खाइदिएन, भात पनि खाइदिएन, पेट्रोल नि हाल्दै होइन। म त सहयोग गरिराख्ने मान्छे हो। भ्रममा नपर्नु होला, प्रकाश भुजेल कसैको झोले होइन। ल जयसम्म। खै 1 लाख रुपियाँ ल्याउँछ त्यो पैसा ल्याउनु।
धन्यवाद प्रकाश भुजेलज्यूलाई, उहाँको उदार मन, सहयोगी भावनालाई र गर्नुभएको सहयोगको लागि स्वादपूर्ण वातावरणमा ताली बजाएर सबैले समर्थन गरौँ र धन्यवाद गरौँ। त्यसै गरी सुम्निमा पारुहाङको स्मृतिको लागि उहाँले उपलब्ध गराउनुहुने 1 लाखको लागि पनि धेरै धेरै धन्यवाद। यता यता तलै जानु
मेयर साहब,
होइन, तलैबाट जानु न।
हस् हुन्छ, हस्, thank you.
धेरै धेरै धन्यवाद, उहाँलाई ताली बजाएर धन्यवाद गरौँ। त्यसै गरी ललितपुरको संयोजकज्यूले जसपाबाट प्रवेश गर्ने साथीहरूको नेम लिस्ट यहाँ उपलब्ध गराइदिनु होला छिटो भन्दा छिटो।
दत्त कुमार लिम्बू हो। अहिले म सुम्निमा पारुहाङको प्रतिमाको लागि कोषाध्यक्ष छु र जति पनि पैसा आएको मैले लिने चलन छ, हाम्रो मेयर साहबले लिनुहुन्न। म सर्वप्रथम त के भन्न चाहन्छु भने हाम्रो प्रकाश भुजेलज्यूलाई यो 1 लाख रुपियाँ सुम्निमा पारुहाङकोमा गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै के भन्छु भनेदेखि जति पनि धामी झाँक्रीहरू देवी देवताहरू हुन्छ, मान्छे नजन्मे कहिले पनि हुँदैन। जब मान्छे जन्मेपछि देवी देवताहरू बस्छ, भोग खाने नखाने सबै कुरा मानिस मनुष्यले छुट्याउने हो। र आज हामी आस्थालाई धेरै मान्ने भएको हुनाले यो सुम्निमा पारुहाङ तथा शिवजी पार्वती तथा युमा साम्बाङ थेवा साम्बाङ भने पनि यी हाम्रा पितृ हुन्। या चाहे हाम्रो पशुपतिनाथ किन नहोस्, चाहे हाम्रो दन्तकाली किन नहोस्, या त दक्षिणकाली किन नहोस्, यी सबै हाम्रा पितृहरू हुन्। यी पितृहरूले तपाईँ हामीलाई आज यो श्रम संस्कृति पार्टीमा आबद्ध गराएको म जनाउँदै यो पैसा मैले सुम्निमा पारुहाङ प्रतिमा बनाउनको लागि उहाँले 1 लाख दिनुभएकोमा धेरै धेरै धन्यवाद र सेवा भन्न चाहन्छु हजुर, सेवा भन्न चाहन्छु। धन्यवाद हजुर।
संस्कृति पार्टीलाई अगाडि राखेर अग्रपन्थीमा राखेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि देशको विकास सम्भव छ। किन भन्नुहुन्छ भने म अझसम्म मैले कुनै पनि नेतालाई भोट, कुनै पनि पार्टीलाई भोट दिएको छैन। किन भन्नुहुन्छ भने यी चोर दलालहरूले आजसम्म देश लुटेर खाएका छन्। देशको विकास कहिले भयो? आज हाम्रो थाहा छ तपाईँलाई, हाम्रो देश कसैको गुलाम रहेको थियो? रहेको थिएन। तर आज हाम्रो युवाहरू विदेशमा गएर, खाडी मुलुकमा गएर भाँडा माझिरहेका छन्। यो के का कारणले हो? भ्रष्टाचारको कारणले हो। आज यो भ्रष्टाचारलाई नियन्त्रण, भ्रष्टाचारलाई सघा पार्नको लागि यो श्रम संस्कृति पार्टी आएको छ। म के भन्न चाहन्छु भन्दा तमाम नेपालीहरूलाई, हामीले देश विकास गर्नको लागि आफ्नै पाखुरा चलाउनुपर्छ, न कि अरूको आशमा बसेर, यी भ्रष्टाचारी बुढाखाडा नेताको आशमा बसेर हाम्रो केही हुनेवाला छैन। हामीले यदि हाम्रो देशको भावी पुस्ताको लागि हाम्रो देश बनाउनु छ भने हामीले आफै यो हात पाखुरा चलाउनुपर्छ, तब मात्र देशको विकास सम्भव छ। नभए हाम्रो देशको विकास सम्भव छैन। यी बुढाखाडाले आफ्नो भुँडी मात्र भर्छन्, आफ्नो पार्टीका झोले कार्यकर्ताहरू मात्र पाल्छन्, न कि देशको विकास गर्छन्। हिजो करोडौँ करोडौँ अर्बौँ भ्रष्टाचार गर्ने पाखण्डी दलालहरूले आज देश कहाँ अवस्था, कुन अवस्था पुऱ्याए तपाईँहरूलाई थाहा नै होला। आज हाम्रो देश आज रोइरहेको छ। हाम्रो देश आज धुरु धुरु रोइरहेको छ। खुनको आँसु हाम्रो माटोमा झरेको छ। यो खुनको आँसु हामीले हाम्रो नेपाल मातृभूमिलाई अब रुवाउन हुँदैन। हामीले हाम्रो मातृभूमिलाई हँसाउनको लागि हामीले आफै श्रम गरेर देशको विकास गर्न जरुरी छ। थाहा छ तपाईँलाई, आज हामी विदेशीको गुलाम बन्न पुगेका छौँ। हाम्रा दाजुभाइहरू विदेशीको गुलाम रहेका छन्। किन भन्नुहुन्छ भने हाम्रो देशका नागरिकहरू, हाम्रा देशका हिरा युवाहरू विदेशमा गएर भाँडा माझ्न बाध्य भएका छन्। के कारणले थाहा छ तपाईँलाई? यी पार्टीका झोले कार्यकर्ता, यी नेताका कारणले हो। यी भ्रष्टाचारी नेताका कारणले आज हाम्रो देशमा उद्योग छैन, कल कारखाना छैन, सबै बेचेर खाए। कसले खाए थाहा छ? यी चोर भ्रष्ट नेताहरूले खाए। त्यसैले हामीले यिनीहरूलाई पाखा लगाउनको लागि हाम्रो श्रम संस्कृति पार्टी आएको छ। तपाईँहरूले आफ्नो देश मातृभूमिको माया छ भने यो श्रम संस्कृति पार्टीलाई अगाडि बढाउनै पर्छ। किन भन्नुहुन्छ भने, किनभने हाम्रो देश विकास सम्भव छ त हामीले आफै गर्नुपर्छ, न कि यी दलालहरूले विदेशबाट अर्बौं खर्बौं ऋण ल्याएर आज हामीलाई कङ्गाल बनाएका छन्। हो कि नै? अर्बौं अर्बौं विकासको नाममा अर्बौं बजेट देशभित्र आउँछन् अनि आफूले आधी अर्ब झ्वाम पार्छन्। अनि हाम्रो देश, हामीले आज एउटा बच्चा जन्मिन नपाउँदै एउटा ऋणको भारी बोकेर जन्मेको छ। थाहा छ कि नै तपाईँहरूलाई? कसको कारणले थाहा छ? यही झोलेहरूको कारणले गर्दा हो। यही झोलेहरूले आफ्नो मालिकले गल्ती गरे पनि त्यो गल्ती देख्दैनन्, भ्रष्टाचार गरे पनि त्यो गल्ती देख्दैनन्। अनि के हुन्छ थाहा छ? देश अधोगतितिर जान्छ। हामीले मुलुकलाई विकास गर्नको लागि हामीले आफ्नै पाखुरा चलाउनु आवश्यक छ। अनि अहिलेको यो सरकार जुन छ नि, यो जेनजी आन्दोलनमा बनेको सरकार होइन, यो आइएनजिओ एनजिओको उसमा बनेको सरकार हो। यो टिस्कट भन्ने कतिलाई थाहा छ? थाहा छ तपाईँहरूलाई? कसैले पनि नचलाउने टिस्कटबाट भोटिङ गरेर सुशीला आमा, बुढी आमालाई लगेर प्रधानमन्त्रीमा राखे। अनि भ्रष्टाचारीलाई समाउन छोडेर जेनजीलाई समाउँदै हिँडेका छन्। थाहा छ कि नै? त्यो भकभके, तपाईँले त्यो भकभकेको घरमा पैसा चलेको को कोले देख्नुभयो? सबैले देख्नुभयो नि? त्यो भकभकेको घरमा पैसा चलेको सबैले देखेको छ, क्यामेरामा छपछप्ती छ। त्यो भकभकेलाई समात्न के को आइतबार लाग्यो? हँ, सक्दैन कि नै? त्यसैले हामीले देशको विकास गर्नको लागि यी भ्रष्टाचारी दलालहरूलाई जेलमा थुनेर हामीले आफ्नै देशमा रोजगार दिलाएर उद्योग कल कारखाना खोलेर हाम्रो देश विकास सम्भव छ। हाम्रा बालबालिकाहरूलाई विद्यालयमा श्रम एउटा हामीले मोबाइल, तपाईँहरूलाई थाहा होला, तपाईँहरूको हातमा, सबैको हातमा मोबाइल छ। कति कति वर्षमा फेर्नुहुन्छ तपाईँहरूले? यदि त्यो मोबाइल हाम्रै देशमा बन्यो भने के हुन्छ थाहा छ? हाम्रो देशको विकास हुन सम्भव छ। हामीले हरेक प्रयोग गर्ने कुराहरू, सामग्रीहरू, जुत्ता, कपडा, लत्ता कपडा आदि इत्यादि हाम्रै देशमा विकास भयो भने हाम्रो देशको पैसा बाहिर जाँदैन। त्यसैले हाम्रो देशको विकास गर्नको लागि आफ्नो श्रमलाई महत्त्वपूर्ण दिएर हामी अगाडि बढ्यौँ भने हाम्रो देशको विकास सम्भव छ। र हामीले आजदेखि प्रतिज्ञा गर्नुपर्छ, हामीले यो देशको माटोलाई छोएर प्रतिज्ञा गर्नुपर्छ कि हाम्रो देश हामी आफैले बनाउँछौँ भनेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि एक दिन हामीले देश विकास गर्न सक्षम हुनेछौँ। जय देश, जय नेपाल, जय माटो, जय श्रम संस्कृति।
आउँदै हुनुहुन्छ माटोको टीका लगाउनको लागि। कृपया लाइनमा बिस्तारै मिलाएर सभ्य रूपमा आइदिनु होला। उत्तरतिरबाट आइदिनु होला, पश्चिमतिरबाट गइदिनु होला। एक्जिट र welcome पनि राखेको छ हैन? धन्यवाद। लिस्ट आइसक्यो। यहाँ यस कार्यक्रम स्थलसम्म हामीलाई हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई बोकेर साथ दिँदै आउनुभएका बाजाका च्याब्रुङ नाच कलाकारहरू किराँत याक्थुङमा याक्थुङ चुम्लुङ संस्कृति परिषद काठमाडौँ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी राष्ट्रिय नौमती संरक्षण अभियानबाट बाजा उपलब्ध गराई हामीलाई सहयोग गर्नुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी आज पार्टी प्रवेश विभिन्न पार्टी परित्याग गरेर उपस्थित हुनुभएका व्यक्ति र राष्ट्रलाई माया गर्ने व्यक्तिहरू जो कोही पनि यहाँ पार्टी प्रवेश गर्दै हुनुहुन्छ, म उहाँहरूको नाम लिन गइरहेको छु। साथै हामी माझ अघि नै नाम त अनाउन्स गरिसकेको थिएँ हैन, हामी माझ हाम्रा अतिथिज्यू ढिलो भए पनि उहाँलाई पुनः फेरि एकपटक नेपाल राष्ट्रिय झाँक्री संघका अध्यक्ष डाक्टर प्रकाश भुजेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य जुझारु र अगुवा श्रमदाता जनजित तामाङज्यूलाई पनि आफ्नो अध्यक्ष आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया साथीहरू बिस्तारै आइदिनु होला। उत्तरपट्टिबाट आउने छ भने दक्षिणतर्फबाट जाने लाइन बनाएको छ, कृपया बिस्तारै लाइन बाई लाइन आइदिनु होला, भिडभाड नगरिदिनु होला। जसपा भक्तपुर जिल्लाबाट पार्टी प्रवेश गर्दै हुनुहुन्छ जसपाका उपत्यका नेवार राष्ट्रिय भक्तपुरको समितिका सचिव चन्द्र योङहाङ सुब्बा, माफ गर्नुहोला। त्यसै गरी जितेन केसी जसपा जिल्ला सचिव भक्तपुर। त्यसै गरी रामबहादुर तिल्लिङ जसपा जिल्ला सदस्य भक्तपुर। ऐन्द्र आङदेङबे जसपा जिल्ला सदस्य भक्तपुर। अमित राई जसपा जिल्ला उपाध्यक्ष भक्तपुर। बसन्ती कन्दङबा भक्तपुर। प्रेमकला राई मध्यपुर ठिमी। सुनिमा मङबे। क्यामेरा कृपया हजुरहरूले फोटो खिच्न जाँदा क्यामेरा चाहिँ अलरेडी रेडी गरेर रेडी पोजिसनमा जानु होला, बिस्तारै जानु होला है। दिलेन्द्र बोखिम जसपा सूर्य विनायक अध्यक्ष, कविराज आङदेम्बा भक्तपुर, प्रभा मोक्तान सूर्य विनायक भक्तपुर, विमन योङहाङ सूर्य विनायक जसपाका सचिव हुनुहुन्छ, मनकुमारी राई भक्तपुर, कुमला खजुए, कमला खजुए खजुम, माफ गर्नु होला अलिकति नपढेको भएर अप्ठ्यारो अप्ठ्यारो भएर। समीर राई भक्तपुर, ऋतु राई सूर्य विनायक भक्तपुर, राजकुमार प्रजापति भक्तपुर, दिशा थल्लाङ दिपा थल्लाङ भक्तपुर, डम्बर कुमारी लिम्बू, तिलबहादुर लिम्बू, लाक्पा तेन्जिङ शेर्पा, धनीराम घले, राजेन्द्र आङबोहाङ, विमला राई, विमला लिम्बू माबो। अब जसपाबाट प्रवेश, काठमाडौँ जसपाबाट प्रवेश गर्दै हुनुहुने महानुभावहरूको मैले नाम लिस्ट पढ्न चाहे। भक्तपुरको अलिकति अझै बाँकी रहेछ, मैले फेरि पढ्न चाहे। तासी लामा, उत्तम थापा मगर, रुद्र कुमार गुरुङ, हिमा गुरुङ, रोहन गुरुङ लगायत 55 जना भन्दा बढी आज यस कार्यक्रममा भक्तपुर जिल्लाबाट जसपाबाट पार्टी प्रवेश गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी काठमाडौँ जिल्ला जसपाको यहाँ लिस्ट आएको छ, म नाम क्रमशः भन्दै जान्छु, जो जहाँ भए पनि उपस्थित भइदिनु होला। शङ्कर बहादुर तुङसा सावा लिम्बू, बागमती प्रदेश सदस्य, टेकबहादुर कामबाङ लिम्बू, जिल्ला सहसचिव, छकबहादुर राई जसपा ओडा 4 का अध्यक्ष, धनबहादुर घोले जसपा काठमाडौँ ओडा 4 का उपाध्यक्ष, सीता तिगेला लिम्बू, भविष्यरा लिम्बू, सुन्दर लिम्बू, कमला ढकाल, जीवन श्रेष्ठ, अजय श्रेष्ठ, इन्द्र कुमारी सामसोहाङ, गणेश सुब्बा लिम्बू, आतिथ्य निरौला, अमृत माया राई, अशोक महर्जन, अमिता राई महर्जन, मिना सैजू, अर्जुन कुमार श्रेष्ठ, रामकुमार थेबे, देवेन्द्र तुम्ब्रोक, उत्तर कुरुङबाङ सोनाम छिरिङ शेर्पा, आइन्द्र कुमार आङबो, मालती ताङबाङ लिङदेन, मालती कामबाङ लिङदेन, खिम योङहाङ, किम सेनेहाङ, एन्जिला नेङबाङ, सञ्चमाया लक्सम, हर्क घिसिङ, सन्तोष ओख्राबु, जयमान सुब्बा, अम्बेलर लिम्बू। जसपाका केन्द्रीय समिति सदस्य श्री सिंहबहादुर योन्जन लामाज्यू, उहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ। सचेत नेपाली पार्टीबाट केन्द्रीय सदस्य गङ्गा बहादुर श्रेष्ठ, धर्मसिंह तामाङ बमजन, उहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ। त्यसै गरी नागरिक उन्मुख पार्टीबाट उन्मुक्ति पार्टीबाट सरस्वती चौधरीज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। सरस्वती चौधरी नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सदस्य तथा प्रदेश 7बाट प्रतिनिधित्व गर्नुहुने महिला हुनुहुन्छ। काठमाडौँको एमएनओबाट पनि पार्टी प्रवेश गर्नुहुने साथी हुनुहुन्छ कृष्ण कुमारी लिम्बू कप्पन। त्यसै गरी संयुक्त पहिचानवादी मोर्चाका सात घटिए देशभक्त अग्रगामी मोर्चा तर्फबाट सिबी लामा संयोजक, खडक श्रेष्ठ संयोजक, सहसंयोजक, उहाँहरूलाई पनि स्वागत छ। त्यसै गरी संयुक्त पहिचानवादी मोर्चाका बुद्धराज साङताङज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ।